युट्युबर भाग्य न्यौपानेको फेरियो बङ्गलादेशमा भाग्य, हुने भयो बङ्गलादेशी युवतीसँग विवाह।
निम्तो छ है, ल बिहेमा आउनु होला। तपाईँको साथीलाई अब साथी नभन्नु, भाउजू भन्नु है।
ए हुन्छ नि त, अनि झन् राम्रै हुने भए त झन्।
हुन्छ।
अहिले त नेपालमा मङ्सिर भन्छ, थाहा छ मङ्सिर?
थाहा होइन।
मङ्सिर भनेको यो बिहे गर्ने महिना हो है।
फेरि त म जाने।
ए त्यही तपाईँ जाने? ल
दर्शकबिन, बङ्गलादेश घुम्न गएका युट्युबर भाग्य न्यौपानेको भाग्य चम्किने भएको छ। न्यौपाने घुम्ने क्रममा भेटिएकी एक बङ्गलादेशी युवती टिनासँगको सम्बन्ध यति बेला सतहमा आएको छ। निकै मिठो नेपाली बोल्ने टिनाले यति बेला भाग्य न्यौपानेलाई बङ्गलादेशका विभिन्न पर्यटकीय ठाउँहरूमा घुमाइरहेकी छिन्। उनी भन्छन्, नेपालीहरू मलाई असाध्यै मनपर्छ, म नेपालमै विवाह गर्न चाहन्छु। उनलाई मन पराउने नेपाली दर्शकले पनि उनलाई नेपाल आउन र नेपालमै विवाह गर्न सुझाव दिइरहेका छन्। धेरैले त भाग्य न्यौपानेसँगै जोडी मिलेको भन्दै विवाह गर्न समेत सुझाव दिन भ्याएका छन्। भाग्य न्यौपानेले पनि जिस्किँदै श्रीमती नै साइनो लगाएर बोल्ने गरेका छन्।
तपाईँलाई त मुटु मान्ने रहेछ नि त मेरी श्रीमतीले।
ए मेरो श्रीमती नै भइसक्नुभयो।
के साँच्चै भाग्यले विवाह गर्लान् त? टिना भन्छन् कि तपाईँ बङ्गलादेशमै बस्नुहोस्, होइन भने मलाई पनि नेपाल लिएर जानुहोस्, अब छुट्टिएर बाँच्न सकिँदैन। दर्शकबिन, तपाईँलाई टिना र भाग्यको जोडी कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। विवाह बन्धनमा बाँधिन् विष्णु माझीको जस्तै स्वर भएर चर्चामा आएकी गायिका सीमा नेपाली। दर्शकबिन, झन्डै 3 वर्ष अघि मिठो स्वर, अझ भनौँ वरिष्ठ गायिका विष्णु माझीको जस्तै आवाजमा गीत गाएर चर्चामा आएकी गुल्मी धुरकोटकी सीमा नेपाली वैवाहिक बन्धनमा बाँधिएकी छन्। लामो समयको प्रेम सम्बन्धपछि उनी केही दिन पहिला सिजन नेपालीसँग विवाह बन्धनमा बाँधिएको परिवार स्रोतले जनाएको छ। उनले जेल चलान कैदी, जामसाइली, तिम्रो तस्बिर बोल्दैन, जय जय होस् जस्ता सयौं एल्बममा आवाज भरेकी छन्। सीमा नेपाली लाइभ दोहोरी गाउनमा समेत अब्बल मानिन्छन्। लाइभ दोहोरी सँगसँगै उनले दोहोरी साँझमा समेत काम गर्दै आइरहेकी थिइन्। विवाह पश्चात अहिले उनका लाखौं दर्शक श्रोताले शुभकामना दिइरहेका छन्। हाम्रो तर्फबाट पनि दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना।
ए परदेशी आऊ है गाउँमा, दसैँ तिहार आइसक्यो, झल्को लगाइसक्यो।